विडम्बना खप्नु परेको छ कि एकापट्टि प्राकृतिकले नै हामी किसान दाजुभाइहरूलाई हेपिरहेको अवस्था, पानी नपरेर धान रोप्नु नसकेर चाहिँ हामी चाहिँ रुनुपर्ने अवस्था सिर्जना भएको छ। अर्कोतिर चाहिँ नेपाल सरकारले अनुदानमा पठाएको मल चाहिँ कालोबजारी गरेर चाहिँ एउटा व्यापारीको गोदाममा पुगेको छ भने किसानको हातमा पुग्न सकेको छैन। योभन्दा विडम्बना चाहिँ अरू केही हुनै सक्दैन। त्यसो हुँदाखेरि तपाईँहरू किसान दाजुभाइहरूले गर्नुभएको र यहाँ सबै सरकारवाला पक्षले गर्नुभएको आन्दोलनप्रति हाम्रो नेकपा माओवादी पार्टी पूर्ण रूपमा हृदयदेखि नै समर्थन जनाउन चाहन्छ। आदरणीय जनसमुदाय, कुरा यति मात्रै होइन कि यहाँ चाहिँ सबैभन्दा लाज मर्नु कुरा दिलीप चौधरी भनेको दोस्रो पात्र हो अथवा चाहिँ तपाईँको सहकारी भनेको दोस्रो तेस्रो पक्ष हो, तर नेपाल सरकारको कानुनमा नगरपालिकाको मातहतमा चाहिँ एउटा कार्य समिति छ र त्यो समितिको मातहतमा चाहिँ मल आएको छ र त्यो समितिले किसान दाजुभाइको घर घरमा पुर्याउनु पर्ने। किन भन्दाखेरि हामीले भोट दिएर जिताएको जनप्रतिनिधिले किसानको समस्यालाई बुझ्नुपर्छ र किसानको भइरहेको हरेक खालको चाहिँ पीडालाई चाहिँ बोलिदिन्छ, बुझिदिन्छ र सहयोग गर्छ भनेर हामीले भोट दिएर जनप्रतिनिधि जिताएर पठाएका छौँ। तर त्यसो नभएर किसानहरूको हात हातमा घर घरमा पुग्नुपर्ने, खेत खेतमा पुग्नुपर्ने चाहिँ रासायनिक मल नपुगेर एउटा व्यापारीको गोदाममा भेटिनु, सहकारीले गल्ती गरे पनि व्यापारीले गल्ती गरे पनि त्यो दोस्रो कुरा हो। पहिलो गल्ती नगरपालिकाले गरेको भन्ने हाम्रो ठम्याइ छ। र त्यसो हुँदाखेरि नगरपालिकाको जो सरकारवाला छ उहाँहरूलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ। र हाम्रो माग के पनि छ भने हामी केही समय पछाडि यहाँ ज्ञापन पत्र बुझाउँदैछौँ र हाम्रो पार्टीले हिजो सार्वजनिक रूपमा चाहिँ प्रेस विज्ञप्ति जारी गरिसकेको छ यो विषयमा बैठक बसेर। त्यसो हुँदा हाम्रो पार्टीले अहिले पनि नगरपालिकाको मेयर र उपमेयरलाई चाहिँ एकछिन उपमेयरलाई चाहिँ हामीले ज्ञापन पत्र सहित अहिले चाहिँ आफ्नो सबै धारणाहरू बुझाउनलाई तयारी गरेका छौँ।